Hello, welcome back to MR vlog. MR भ्लगमा तपाईहरुलाई स्वागत छ। गुड मर्निङ, नमस्ते। आज शनिबार, आज चाहिँ बिदाको दिन। आज साम्यहाङको स्कुलमा प्रोग्राम छ। अहिले 8 बजे, 8 बजे जानुपर्ने। 8 बज्न लाग्यो, ढिलो भइसक्यो। बिहान उठ्दा यताउता गर्दाखेरि ढिलो भइसक्यो। अनि आज साम्यहाङको स्कुलमा के प्रोग्राम रे साम्यहाङ?
खोइ त्यो के अरे त्यो हो क्लासमा के के हुन्छ भनेर।
प्रोग्राम छ। खै यो बच्चाहरूलाई केयर सम्बन्धी जस्तो लाग्छ मलाई चाहिँ। कसरी गर्ने, एज अनुसार बच्चाहरूलाई आफ्नो नानी बाबुहरूलाई चाहिँ कसरी केयर गर्ने भन्ने जस्तो लाग्यो है मलाई चाहिँ, मेरो विचारमा। त्यसको लागि छ। त्यसपछि दिउँसो अफिस एकछिन जानुपर्ने छ, इक्जाम गार्ड बस्नुपर्ने। त्यसपछि दिउँसो कता गइन्छ, के गरिन्छ, आजको भ्लग म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला एमआर भ्लग। छोरी मान्छेहरू चाहिँ तयारी हुनै टाइम लाग्ने यार।
के चाहिँ टाइम हौ नाथे यति यहाँ सनस्क्रिन लाउँदा।
खोइ तिमीभन्दा म पछि ब्रस गर्नु गएको होइन, म ब्रस गरेँ, टोइलेट गरेर आएर रेडी भएर म हिँड्न आँटिसकेँ।
अनि म त्यत्रो तिमीलाई त म उसले त्यो गरेर सुइसी आफ्नो काम, म चाहिँ कतिवटा काम गरिसकेँ।
ए म हिँड्न आँटिसकेँ। साम्याङ चाहिँ यहाँनिर हेरौँ है साथी, के हो पारा। ल न हौ, पर्खिँदा पर्खिँदा 8 कति बजिसक्यो? 8 बज त हौ गाँठे यहीँ।
अनि जाउँ न, बाइक झिक्दै गर भन्दैछु त।
आम बाइक झिक्नु कति टाइम लाग्छ हौ भनेर तिमी गेट खोल्दाखेरि म झिकिसकिहाल्छु नि।
मैले अघि भनिहालेँ, मलाई यस्तो माथि बसेर के अरे प्रोग्राम होस्ट गर्न अलिकति अप्ठ्यारो लाग्छ, किन भन्दाखेरि एउटै लेभलमा बसेर प्रोग्राम। मेरो नाम प्रतिमा लामा, अघि भन्नु भइ नै हालेँ। मैले योभन्दा धेरै आफ्नो परिचय दिइनँ। अब परिचय भनेको हजुरहरूले दिने है त, मेरो प्रोग्राम हेरिसके पछाडि कस्तो लाग्छ के लाग्छ भनेर तपाईँहरूले गर्नुहुन्छ है त। अघि म्यामहरूले भन्नुभएको जस्तै गरेर अलरेडी हामी ढिला भइसकेको छौँ, सो त्यो कारणले गर्दाखेरि प्रोग्रामलाई नै अगाडि बढाउँ है त। आज हाम्रो टपिक चाहिँ के छ भन्दाखेरि importance of holistic development in early years भनेर चाहिँ राखेको छौँ। भनेर पनि हामीले त्यहाँनिर चाहिँ राखेको छौँ पेरेन्टिङ एजुकेसन अन भनेर राखेको छौँ। फेरि यसको मतलब यो होइन कि तपाईँहरूलाई पेरेन्टिङ आउँदैन, अभिभावकत्व गर्न आउँदैन भनेर चाहिँ फेरि गरेको होइन है। भन्दाखेरि जस्तै कि मैले के भन्दै थिएँ नि बिर्सेँ।
झगडा हुन्छ हुँदैन बुवा आमा बिच?
हजुर, बुवा आमा बिच झगडा हुन्छ कि हुँदैन भन्ने कुरा। जस्तै कि मेरो बच्चा म जस्तो छ म जस्तो बनाउने हो, अरू मेरो बच्चा म जस्तो छ होइन म जस्तो छ भन्ने खालको तपाईँहरूको झगडा हुन्छ कि हुँदैन? अलिकति इन्टरेक्टिभ गरौँ है, नत्र त निन्द्रा लाग्छ नि, मेरो स्वर मिठो छ भन्छ सबैजनाले। हुन्छ है, ओके, हुन्छ भन्नुभएको छ है। अनि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तै कि हामीले हाम्रो नानी बाबुलाई हामी जस्तो भनेर खोजिराख्ने क्रममा हामीले हाम्रो नानी बाबुको अस्तित्व नै गुमाउने रहेछ कि। कतिको याद गर्नुभएको छ तपाईँहरूले? हामीले हाम्रो नानी बाबुको अस्तित्व नै गुमाइराखेको छौँ, जस्तो हामीले चाहिराखेको छ त्यस्तो बनाउन खोजेको कारणले गर्दा। यस्तो चाहिँ हामीले गर्नु भएन। जस्तै कि म तपाईँलाई एउटा इक्जाम्पल अर्को दिन्छु। पानीको फर्मुला के हो मलाई भन्नुहोस् त? H2O हो, हो है। पानीको फर्मुला H2O भनिसकेपछि H2O मिलेर के बनेको छ? वाटर है। वाटर चाहिँ के हो? हाम्रो नानी हो कि। अब H को हो अनि O को हो चाहिँ थाहा छैन मलाई, तर अभिभावकको रूपमा लिनुहोस् न एकचोटि। H2 बाबा लिएँ मैले एकछिनको लागि, O मैले कसलाई लिएँ एकछिनको लागि? मम्मीलाई लिएँ। दुईटाको सम्मिश्रण भइसके पछाडि के भयो? वाटर बन्यो, पानी बन्यो, एउटा नयाँ अस्तित्व जन्मियो क्या। तपाईँ र तपाईँको श्रीमती या तपाईँ र तपाईँको श्रीमान बीचबाट जन्मेको अर्को एउटा अस्तित्व भनेको के हो भन्दाखेरि तपाईँको चाइल्ड हो। त्यसमा चाहिँ हामीले के गरेर हुन्छौँ, हाम्रो आफ्नो कुरा राखेर होइन यस्तै हुनुपर्छ भन्नु भएर चाहिँ त्यो के हुने रहेछ भन्दाखेरि त्यसले पानी, जस्तै कि एचको मात्रा 3 मात्र भयो भने के हुन्छ होला? त्यो पानी पानी हुन्छ?
हुँदैन।
हुँदैन। ओ को मात्रा 1बाट 2 भयो भने के हुन्छ? त्यो पानी पानी हुन्छ? हुँदैन। हो, हाम्रो नानी बाबु यस्तै भइरहेको छ। जन्मिनलाई जन्मियो, वाटर भनेर भयो, तर त्यो खान योग्य पानी भयो कि भएन भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अब त्यो खान योग्य पानी कसरी बनाउने, हाम्रो नानी कसरी अब हुर्काउन सकिन्छ, के के कुरामा चाहिँ हामीले जोड दिनुपर्छ भन्ने खालको कुराहरू चाहिँ आज मैले लिएर आएको छु है त। No one is here? यहाँनिर के भनेको छ भने education is not preparation for life है। ओ यतापट्टि साइडमा गर्नुपर्ने, यो ठुलो भयो, जुम भयो। Education is not preparation for life, education is life itself भनेर चाहिँ कसले भनेको छ भने जन डेवीले भनेको छ कि, ऊ चाहिँ साइकोलोजिस्ट पनि हो। सो त्यो कारणले गर्दाखेरि चाहिँ एजुकेसन हामीले जति पनि यहाँ स्कुलमा दिइराखेको छौँ, स्कुलमा दिएकोलाई मात्रै एजुकेसन भनिँदैन है। हामीले जति पनि लिइराखेको छौँ, आफ्नो लाइफमा लिइराखेको जति पनि ज्ञानहरू छ त्यो सबै एजुकेसन अन्तर्गत नै पर्छ। जस्ट फरक यति हो, स्कुलले दिएको एजुकेसनमा हाम्रो सर्टिफिकेट आउँछ, हामीले घरबाट दिएको एजुकेसनमा सर्टिफिकेट आउँदैन। तर याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि स्कुलको सर्टिफिकेटको आधारले अहिले हेर्ने हो भने मान्छेले गरेर खाँदैन क्या। जस्तो कि तपाईँहरू यहाँनिर आफ्नो प्रोफेसनमा हुनुहुन्छ, आफ्नो प्रोफेसनमा यति कतिजना हुनुहुन्छ होला होइन, त्यो मध्येबाट तपाईँले यसो याद गर्नुहोस्, तपाईँको घरको संस्कारले धेरै गरेर खाइराखेको छ कि विद्यालयको पढाइले? के छ? घरको संस्कारले हो नि त। सो त्यो कारणले गर्दाखेरि फेरि मैले यो भन्न खोजेको होइन कि स्कुलको संस्कार शिक्षा चाहिँदैन भन्न खोजेको पनि होइन, चाहिन्छ, त्यो दुइटैलाई मिलाएर लानुपर्छ भन्ने कुरा हो है त। ओके, आफ्नो नानी बाबु कस्तो होस् भनेर सोच्नुहुन्छ? कस्तो होस् भनेर सोच्नुहुन्छ? ल
समाजमा काम लाग्ने होस् होइन।
समाजमा काम लाग्ने होस्, एकदमै राम्रो।
आफ्नो खुट्टामा आफै उभियोस् भन्ने चाहन्छु, त्यति हो।
हजुर सर,
सेल्फ डिफेन्स होस् चाहन्छु कि आफ्नो खुट्टामा आफू उभियोस् होइन, जस्तो
आफ्नो खुट्टामा आफै उभिन सकोस्।
सेल्फ डिफेन्स त्यो होस् कि,
ओके, अनि
self defence, self confidence.
Just self stand होस्। ओके, अनि अरू? कन्फिडेन्ट होस्, भेरी गुड। अरू अरू यस्तो चुप्प लाएर बस्नु हो भने त दिउँसरी जान्छ है। ल भन्नुहोस्, कोही सही हुँदैन, कोही गलत हुँदैन है, हाम्रो पर्सेप्सन हो सही र गलत भनेको। ल भनौँ, जम्मा तिनजनाले मात्र सोच्नु भएको रहेछ है मेरो बच्चा यस्तो होस् भनेर। ओ हामी पनि एग्री छौँ भन्नुहोस् न त, अनि म त बुझ्छु नि त। ल ओके, आफ्नो खुट्टामा आफै उभिन सकोस्, सोसाइटीले चाहिँ आफूलाई, सोसाइटीले बच्चालाई चाहिँ के गरोस् भन्दाखेरि एक्सेप्ट गरोस् भन्ने अनि कन्फिडेन्ट होस् भन्ने खालको कुराहरू छ। एकचोटि याद गरौँ है, जस्तै कि यहाँनिर नर्चरिङ केयरिङ फ्रेमवर्क भनेर चाहिँ यो हाम्रो गभर्मेन्टले नै निकालेको एउटा फ्रेमवर्क छ। हामीले हाम्रो नानी बाबुलाई यो कुराहरू दिएन भने हामीले जति पनि कुराहरू गरिराखेको छौँ नि अहिले, कन्फिडेन्ट होस् भनेर भनिरहेको छ, कसैलाई पनि हेल्दी चाइल्ड नचाहिने रहेछ नि, कन्फिडेन्ट चाहिने रहेछ होइन। अनि त्यसपछि सोसाइटीमा के चाहिने रहेछ, एकदमै स्ट्यान्ड हुने खालको, सोसाइटीले एक्सेप्ट गरोस् भन्ने खालको चाहिने रहेछ। अनि त्यस्तै गरेर अर्को भनेको आफू सेल्फ स्ट्यान्ड होस् भनेर चाहिने रहेछ, तर मेन्टल्ली र फिजिकल्ली ऊ स्वस्थ होस् भन्ने खालको कसैले पनि नचाहनु भएको कि त्यो चाहेर पनि भन्न नसक्नु भएको
यो सबै भयो भने ऊ हुने हो।
हो। भनेपछि अब याद गर्नुहोस्, हाम्रो चाहना के रहेछ?
जस्तै कि मानौ एकछिनको लागि म्यामले भन्नुभयो कन्फिडेन्ट चाइल्ड रहेछ, तर कन्फिडेन्ट बनाउनको लागि के चाहिने रहेछ त?
यी सबै कुरा
कन्फिडेन्ट त चाहिन्छ, तर कन्फिडेन्ट बनाउने नाममा हाम्रो नानी बाबुलाई हामीले कतै प्रेसराइज त गरिरहेका छैनौँ। हामीले प्रायः जसो भन्दाखेरि के भन्छ, सिम्पल इक्जाम्पल है त, ह्यान्डराइटिङ राम्रो भएन, ह्यान्डराइटिङ राम्रो भएन भनेर भनिरहेको हुन्छौँ कि हामी, हो? कस्तो फोहोर ह्यान्डराइटिङ लेखेको छ्या, हो? अब राम्रो ह्यान्डराइटिङ कस्तो हुन्छ भनेर देखाइदिनुहोस् न, होइन? हो। अब यहाँनिर तपाईँहरूले भनिराख्नु भएको छ, माग के गर्नु भएको छ? कन्फिडेन्ट चाइल्ड चाहियो, सोसाइटीमा एक्सेप्ट गर्ने चाहियो। ए बाबा, सोसाइटीमा एक्सेप्ट गर्ने चाइल्ड कस्तो हुन्छ भनेर देखाइदिनुहोस् न, कन्फिडेन्ट कस्तो हो भनेर देखाइदिनुहोस् न। पहिला सुरु आफू रोल मोडल बन्नु पर्यो, त्यसको लागि एउटा वातावरण क्रिएट गरिदिनु पर्यो कि, बुझ्नुभयो? त्यही वातावरण क्रिएट चाहिँ आज हामी यहाँ मार्फत चाहिँ अलिकति बनाउनलाई ट्राई गर्छौँ है त। अर्को भनेको के छ भन्दाखेरि, होइन म्याम ठिक छ यही हो। अर्को भनेको एउटा चाहिँ गुड हेल्थ, कन्फिडेन्ट हुनको लागि, सोसाइटीमा उभिनको लागि, त्यस पछाडि म मेरो अस्तित्व जोगाएर राख्नको लागि म के हुनुपर्ने रहेछ? मेरो स्वास्थ्य राम्रो हुनुपर्ने रहेछ। मेरो स्वास्थ्य फेरि शारीरिक तवरले मात्र स्वास्थ्य भएर भएन, मानसिक तवरले पनि म स्वस्थ हुनु पर्यो। मानसिक तवरले मात्र स्वस्थ भएर भएन के, म इमोसनल्ली पनि स्वस्थ हुनु पर्यो। जब यो कुराहरू स्वस्थ हुन्छ अनि त्यस पछाडि के हुने रहेछ, राम्रो स्वास्थ्य भनेर चाहिँ अनि बल्ल आउँदो रहेछ। भनिसके पछाडि हाम्रो एउटा के भयो, यहाँ राम्रो हुनुपर्ने रहेछ, यहाँ राम्रो हुनुपर्ने रहेछ, अनि होल बडी राम्रो हुनुपर्ने रहेछ है त। र अर्को छ, त्यो राम्रो स्वास्थ्य बनाउनको लागि के चाहिने रहेछ त? पर्याप्त पोषण। अब याद गर्नुहोस्, हाम्रो नानी बाबुहरूलाई हामीले पर्याप्त पोषण दिएको छौँ कि छैनौँ? खानेकुरा दिएको छौँ तर पोषण दिएको छौँ कि छैनौँ? पेट टन्न छ, अगाएको छ, तर बच्चा हेल्दी छ कि छैन? हेल्दी हुने खालको हामीले खानेकुराहरू दिइरहेका छौँ कि छैनौँ? हामीलाई हेल्दी चाइल्ड चाहिन्छ के, तर खानेकुरा बनाउँदाखेरि चाहिँ के भइरहेको हुन्छ, हामी त्यतातिर अलिकति ल्याकिङ भइरहेको हुन्छ। नानी बाबुले खानै मान्दैन, रुन्छ, खाँदैन, के गर्ने भनेर भन्नुहुन्छ कि म्याक्सिमम् ठाउँमा के गर्ने त? ऊ खाँदै नखाइकन यत्तिकै भोक भोक कति दिनजेलसम्म बस्न सक्छ, यसो याद गर्नुहोस् त। अनि घरमा तपाईँले खाँदैन, नानी बाबुहरू यस्तो हुन्छ कि तपाईँहरूलाई मलाई भन्दा पनि बढी अझ तपाईँहरूले भोग्नु भएको छ होला, इमोसनल ब्ल्याकमेल गर्न एकदम खतरा हुन्छ। कतिको मान्नुहुन्छ? यस्तरी हेर्नुहुन्छ क्या, हो कि होइन है? रुनुहुन्छ, रोको जस्तो गरिदिनुहुन्छ, त्यस पछाडि अनि यस्तो छड्के आँखाले हेर्नुहुन्छ, त्यसपछि अझ ठुलो स्वर निकालेर रोइदिनुहुन्छ। या के गर्नुहुन्छ भन्दाखेरि मम्मीलाई गएर भनेर हुन्छ कि, मम्मीले दिनु भएन भने बाबालाई गएर भनेर हुन्छ कि, एकदमै स्याड अनुहार लगाएर हुन्छ कि, त्यो झर्केर फर्केर गरेर हुन्छ कि, के गरेर हुन्छ, उसलाई आफ्नो निड पुरा गर्नु छ। हाम्रो नानी बाबुहरू यतिको छ कि छैन होला, यस्तो छ कि छैन होला? एकदम बाठो हुनुहुँदो रहेछ है। अब त्यस्तो बाठो बच्चाको आमा बुवा चाहिँ किन लाटो के? यसो याद गर्नुहोस् न, हामीलाई हाम्रो नानी बाबुहरूले अलिकति यो पेरेन्टिङको सेक्टरमा अलिकति लाटो बनाइरहेको छ कि छैन? कुन बेला कुन बेला चिप्लाइदिन्छ थाहा नै छैन के। सो अब
अर्को माइक।
हामी बाठो हुनुपर्ने बेला भएको छ कि है। पर्याप्त पोषणको लागि पनि त्यही नै गर्नु पर्यो। हामीले हाम्रो नानी बाबुहरूलाई खानेकुराहरू उपलब्ध गराइराख्दाखेरि कसरी चाहिँ उनीहरूलाई अलिकति हेल्दी फुड खुवाउन सकिन्छ भनेर हामी प्लेफुल हुनुपर्ने हुन्छ है। र अर्को भनेको हाम्रो संवेदनशील स्याहार। कहिलेकाहीँ अब जस्तो कि हाम्रो 3 क्लास 4 क्लासमा पुग्नु भइसके पछाडि प्रिटिन पनि भनेर भनिराखेको हुन्छ। सानो हुँदा त हामीलाई थाहा हुन्छ इच एन्ड एभ्री कुराहरू, प्रायः जस्तो कुराहरू थाहा हुन्छ। फेरि कतिवटा बच्चाहरूले चाहिँ घरको अरू स्कुलको कुराहरू, साथीभाइको कुराहरू घरमा लगेर भन्नुहुन्न क्या। त्यसले गर्दाखेरि के भइरहेको हुन्छ, हाम्रो नानी बाबुहरू एकदमै बढी सफर भइराखेको हुन्छ है। यो केसमा चाहिँ हामी के हुनु पर्यो भन्दाखेरि संवेदनशील हुनु पर्यो।
ल अब चाहिँ आज दिनभरि चाहिँ बिहान साम्यको स्कुलमा गइयो, त्यसपछि अफिस इक्जाम गार्डमा गइयो। अनि त्यहाँ बहिनीले चाहिँ यस छोरी जन्माएर रहेछ, त्यहाँ प्रसुति गृह गइयो साम्याङ र म। त्यहाँ तर भ्लग चाहिँ बनाइनँ त्यसको। अब चाहिँ तरकारी किन्न गइयो, लनखेलतिर जाने भन्छन्। अब त्यो तरकारी खिच्न लाग्यो। तरकारी किन्न अहिले चाहिँ यहाँ के भन्छ हौ, यो कुसुन्तीमा चाहिँ तरकारी बजार आइयो तरकारी किन्न।
यो 100को 1.5 किलो।
कसरी? 80 रुपियाँ किलो। औ च्याउ
कसैले महँगो दिइहाल्छ नि, के कसैले कुरै छैन। मान्छे एक किलो कमाउन लागिरहेको कहाँ सागको सामान।
के
परवरमा पनि औषधि हालेछ।
कसरी?
परवरमा कति हो परवल? परवल 120। 120। 20 रुपियाँ केजी।
कुन कस्तो खालको?
त्यही हो,
उता चाहिँ कति छ? तर कस्तो छ त?
त्यस्तै त राम्रो हो त, घरमा परेको भएको खै झोला
काउली
ओइ मेरो झोला
यसमा हाल्नु नि। यो भर्खर झरेको छ क्या।
भयो, आधा केजी भयो होला।
ए आधा किलो त।
करेला
यो भोलि 180 रुपियाँ।
काउली लाने
अर्को छ नि त, हातमा राख्नु हजुर।
50 रुपियाँ
वेट छैन नि त।
होइन, धेरै हुन्छ र।
कति लाने? कति कति अरे? कसरी
20 रुपियाँ।
20 रुपियाँ।
कति भयो मेरो?
आधा किलो 75 60।
काउली 20 रुपियाँ किलो। आमा
60 रुपियाँ, 75 रुपियाँ, 50 रुपियाँ, 285 रुपियाँ।
285। टमाटर रहेछ। ए
टमाटर यो 50 रुपियाँ किलो, यो 50 रुपियाँ 1.5 किलो। यो चाहिँ 50 रुपियाँ केजी।
त्यो चाहिँ
50 रुपियाँको 1.5 किलो।
50, 1.5, 50। खोइ त्यहाँ चाहिँ कस्तो छ? बिग्रेकोहरू?
हजुर मेरो त यहीँ हो।
यो ठिकै छ त हौ कोपी। यिनीहरू राम्रै छ त।
राम्रो छ यो पनि।
यो
कतिले गाजर कहीँ पनि भएन।
कसरी हो?
दाइ
सस्तो।
कसरी?
30 रुपियाँ किलो।
30 रुपियाँ
30 रुपियाँ किलो।
हुन्छ। यो त बढी होला हौ, यिनीहरू चाहिँ हुन्छ होला नि। कत्रो कत्रो हाल्यौ त तिमीले, ठुल्ठुलो।
कति लाने?
2 केजी।
ठिकै छ। 30 रुपियाँ केजी। उता चाहिँ कति छ? ए पुग्छ?
2 केजी गरिदिनु।
पुग्दैन होला अलिक। ए भन्दैछु। ए यो राखौँ त, पुग्छ होला, बढी हुन्छ होला।
के लेख छानेको हौ एउटा?
ठिक छ त।
कसरी काउली?
यो त बिहे भोजतिर मात्रै
काउली ल्याच्च बल।
उनीहरू ठिकै हो नि।
सानो सानो गर न।
दुईटा
होइन, अलिक सानो छ।
40। कसरी हो? 40 रुपियाँ।
यो नानी ब्रोकाउली
कति अरे?
60 रुपियाँ अरे।
हुन्छ, 1 केजी बोक्छ 100 रुपियाँ
दिदी दिदी चाहिँ एकदम जिम्मेवार है, चाइनिज खाजा है व्यापार।
भयो। 40 रुपियाँ केजी रे यहाँको चाहिँ। तर दामी। त्यहाँ चाहिँ अलिकति काउली किने, ब्रोकाउली चाहिँ किनेन। 60 रुपियाँ केजी रे ब्रोकाउली, काउली चाहिँ 40 रुपियाँ। अलिक पर चाहिँ अलिक राम्रो थिएन, 30-20 रुपियाँ केजी।
कसरी लोकल होला यो?
20 रुपियाँ पाउ हो, तर 1.5 पाउ छ। 330, 20 रुपियाँ दिनु। 300।
300।
200, 200।
के थाहा त? त्यही यहाँ त बिक्री गर्छ हौ। यहाँ यत्रो छान्यो भने त हुन्छ कि,
अदुवा 150 रुपियाँ केजी, 140।
ठिकै छ त।
कुन
यो ल अहिले चाहिँ तरकारी किनियो लगभग 1000 रुपियाँ जतिको एक पोका। ल हेलो गाइजहरूले चाहिँ होमवर्क सक्यो?
सक्यो। उहाँको चाहिँ के हो के हो?
मेरो आज क्लासमा दुईवटा क्लास भएन।
के ड्रइङ?
ड्रइङ बनाएको आज खाली क्लास थियो र बनाएको।
आमा यही गातामा ड्रइङ गर्दै सामेले पनि के ड्रइङ गर्नु थालेको?
यो बनाऊ भने यो
के बनाऊ?
अर्कै बनाउँछु भन्दैछु।
होइन, तिमीले यो बनाउनु पर्छ मलाई सिकाऊ भने होइन, तिमीले मलाई ड्रइङ गर, अब यो बनाऊ भने म कतिको राम्रो छ भनेर